नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा रहेर मैले तपाईहरुमा सबै सेक्टरबाट बेस्ट कम्पनी चुज गर्ने एटेम्प्ट गर्छु। डाटाको आधारमा बेस्ट फन्डामेन्टल कुन छ, फन्डामेन्टल स्ट्याटस, बुक भ्यालु अनि गएर हजुरको सप्लाई सबै कुरा विचार गर्दाखेरि अहिलेको प्रेजेन्ट कन्टेक्समा अथवा प्रेजेन्ट मूल्यमा किन्न मिल्ने अथवा फ्युचरमा पनि हामीले किन्नको लागि योजना बनाउन मिल्ने कम्पनीहरू चाहिँ आज हामी छलफल गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकको यो बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्छ त हजुरहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ। अब यसको लागि मैले चुकुलको डाटा प्रयोग गरेको छु, पेड भर्जनको डाटा हो यो। ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ है त। अब फन्डामेन्टल कुराहरूमा हामीले प्राय हेर्ने भनेको इपिएस, डिस्ट्रिब्युटेबल इपिएस, नेटवर्थ, यिनै यिनै कुराहरू छन् होइन। फ्लोटेड सेयर पनि हेर्छौँ हामीले स्ट्रेटको लागि, कुनको फ्लोटेड सेयर अर्थात् सप्लाई कम छ त्यो पनि हेरेर तपाईँले चाहिँ प्लानिङ गर्न सक्नुहुन्छ। ब्याङ्कमा सबै हाई क्याप छन्, त्यस कारण क्यापिटल हेर्नु परेन। अब हाई क्यापभित्र पनि सप्लाई कम कुनमा कम छ त्यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। सुरु गरौँ इपिएसबाट। इपिएस 10भन्दा माथि, 50भन्दा माथि त कुनैको पनि छैन। 10भन्दा माथि 50सम्म इपिएस भएको ब्याङ्क हामी चुज गरौँ है त। कुन कुन छन्, कतिवटा छन् इपिएस हेरौँ। सर्वाधिक इपिएस छ तपाईँको नबिल ब्याङ्क। इन्भेस्टमेन्टको लागि नबिल ब्याङ्क इपिएसको आधारमा बेस्ट देखिन्छ। एभरेस्ट ब्याङ्क 30 छ, 27 छ स्ट्यान्डर्ड चार्टरको, कुमारी ब्याङ्क 20 छ। त्यसै गरी यसको डिस्ट्रिब्युटेड इपिएस चाहिँ कमजोर देखियो। यसको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा माइनसमा भएको कारणले इपिएस राम्रो हुँदा हुँदै पनि हामीले फन्डामेन्टल क्याटेगोरीमा कुमारी ब्याङ्कलाई राख्न सकेनौँ। सानीमा 20को इपिएस छ, 16 डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफाको आधारमा पनि यी जति पनि हामीले चुज गरेका सुरुवातमा जुन वाचन गरेका कम्पनी छन्, जस्तो नबिल ब्याङ्क 22को डिस्ट्रिब्युटेड इपिएस, एभरेस्टको 31, स्ट्यान्डर्ड चार्टरको 17 होइन, त्यसै गरी सानिमाको 16, पिसिबिएलको 19 इपिएस हुँदाहुँदै पनि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा भनेको 3 मात्रै छ। त्यसै गरी एसबिआईको 18 इपिएस छ भने 16को डिस्ट्रिब्युटेड इपिएस छ। सिद्धार्थ ब्याङ्कको 17 इपिएस छ भने 20 डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छ, यो पनि राम्रो देखिन्छ। नेपाल ब्याङ्क 17 इपिएस हुँदाहुँदै पनि वितरण गर्न मिल्ने मुनाफा माइनसमा भएको कारणले फन्डामेन्टल क्याटेगोरीमा अथवा हाम्रो लङ टर्म इन्भेस्टमेन्टको लागि त्यति बेटर नहुन सक्छ। अलिकति लाभांश केन्द्रित पनि हुनुपर्ने हुन्छ ब्याङ्कको सन्दर्भमा। एनएमबी ब्याङ्क 17 इपिएस छ भने 5 मात्रै वितरण गर्न मिल्ने मुनाफा देखियो। ग्लोबल आइएमई 17 इपिएस छ भने 12 डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छ। माछापुच्छ्रे ब्याङ्कमा 16को तपाईँको इपिएस छ भने 7 डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा। हिमालय ब्याङ्कमा चाहिँ माइनसमा छ, अब यो फन्डामेन्टल क्याटेगोरीमा परेन। सो डिस्ट्रिब्युट गर्ने मुनाफाको आधारमा प्लस इपिएसको आधारमा हामी हेर्छौँ भने राम्रा देखिएका Nabil, Everest, Standard Chartered, Sanima bank, Siddhartha bank होइन, त्यसै गरी अर्को चाहिँ सस्तो मध्येमा मलाई लाग्छ माछापुच्छ्रे ब्याङ्क, केही सीमित कम्पनीहरू मात्रै यहाँ परिसके। अब नेटवर्थ पनि जति पनि हामीले यी कम्पनीहरूको भनेका छौँ त्यसमा नेटवर्थ पनि राम्रै छ, त्यस्तो नराम्रो नेटवर्थ छैन। जस्तो नेटवर्थ सबभन्दा बढी नेपाल ब्याङ्कमा छ 262, तर यसको वितरण योग्य मुनाफा नभएपछि पहिले आउट भएको छ। नबिल ब्याङ्क नेटवर्थको आधारमा पनि राम्रो छ। धेरै हिसाबले इपिएस, डिस्ट्रिब्युटेड इपिएस र नेटवर्थ सबै हिसाबले चाहिँ हजुरले नबिल ब्याङ्कलाई अहिले लगानीको लागि एउटा राम्रो कम्पनीको रूपमा देख्न सक्नुहुन्छ। एभरेस्टलाई राम्रो देख्न सक्नुहुन्छ। अनि त्यसपछि सिद्धार्थ ब्याङ्कको पनि 211को नेटवर्थ छ। त्यसपछि गएर हजुरको मूल्य चाहिँ 393, झन्डै झन्डै 400को रेन्जमा छ सिद्धार्थको। स्ट्यान्डर्ड चार्टर 655मा छ भने 211 नेटवर्थ। यिनै हुन् टप 5 लगभग कम्पनीहरू यिनै यिनै देखिए। अब टप 5 त हुन्, तर त्यसको चाहिँ मार्केट रेट पनि कस्तो छ त्यो पनि हेर्नु पर्यो। फ्लोटेड सेयर कस्तो छ, सप्लाईको आधार के छ त्यो पनि हेरौँ होइन। फ्लोटेड सेयरको आधारमा सबैभन्दा कम फ्लोटेड सेयर अथवा कुन छ त भन्दा स्ट्यान्डर्ड चार्टर, दोस्रोमा एसबिआई अनि एभरेस्ट ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क अनि सानिमा सिद्धार्थ ब्याङ्क क्रमशः देखियो। अब यो लेभलमा हेर्नुहुन्छ भने हामीले सस्तो मध्येबाट बेस्ट कुन कम्पनी देख्यौँ त अहिले भन्नुहुन्छ भने माछापुच्छ्रे ब्याङ्क चाहिँ मैले सस्तो मूल्यकोबाट सबैभन्दा बेस्ट, सप्लाईको आधारमा पनि फन्डामेन्टल आधारमा पनि सबै हिसाबले चाहिँ सस्तो कम्पनी बिलो अथवा अराउन्ड 200को रेटमा चाहिँ तपाईँले माछापुच्छ्रे ब्याङ्कलाई सर्वाधिक बेस्ट मान्न सकिने स्थिति मैले देखेँ है। त्यो रेन्जको कम्पनीमा यो चाहिँ तपाईँको माछापुच्छ्रे ब्याङ्क उत्कृष्ट लाग्यो। त्यसै गरी 250को रेन्जको पछि हामी 300, 200 पछि 300 भन्दा माथिका ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँले सानिमा ब्याङ्कलाई धेरै आधारमा उत्कृष्ट देख्न सक्नुहुन्छ है।
सानिमा ब्याङ्क अहिले 350को रेन्जमा छ र फन्डामेन्टल आधारहरूमा पनि सबै एनपिएल पनि कम भएको, इपिएस राम्रो, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि राम्रो भएको आधारमा चाहिँ सानिमा ब्याङ्क अर्को राम्रो देखियो। अलिकति माथि चढ्ने हो भने चाहिँ राम्रा भनेका नबिल, स्ट्यान्डर्ड चार्टर हैन, एससिबी अनि गएर इबिएल र एसबिआई। अब यी कम्पनीहरूमा तपाईँ प्रवेश गर्नुहुन्छ, जति पनि मैले पछिल्लो समय नाम लिएँ, यी कम्पनीहरूमा तपाईँलाई कमसेकम रिस्क कम छ अथवा तपाईँ इन्भेस्टर हो भने चाहिँ इन्भेस्टमेन्ट गर्नुको लागि यी कम्पनीहरू सुरक्षित छन्। यसमा पनि अझै क्याटेगोरी मिलाउनुहुन्छ भने तपाईँले एउटा माछापुच्छ्रे ब्याङ्क, अर्को सानिमा र अर्को चाहिँ तपाईँले महँगोबाट चाहिँ स्ट्यान्डर्ड चार्टर, एभरेस्ट वा नबिल मध्ये एउटा गरेर तिनवटा कम्पनीसम्म हजुरले यो ब्याङ्किङ सेक्टरबाट आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। यद्यपि एज अ होल ब्याङ्किङ सेक्टरमा ट्रेन्ड आउँछ भने हामी ट्रेडको लागि चाहिँ सेटअप हेरेर जान सक्छौँ। मैले इन्भेस्टमेन्टको लागि बेस्ट कम्पनीको सन्दर्भमा कुरा गरेँ। पक्कै पनि यसबाट चाहिँ तपाईँलाई कम्पनी चुज गर्न सजिलो भयो होला ब्याङ्किङ सेक्टरको सन्दर्भमा। र धेरै थोर कुन चाहिँले लाभांश दिन सक्छ नेक्स्ट इयर भन्ने पनि हामीले मोटामोटी आकलन गऱ्यौँ होइन। लाभांश दिन सक्ने कम्पनी यिनै हुन् भनेर चाहिँ हामीले लगभग लगभग मोटामोटी छुट्याउन सकियो है त। अब त्यसपछि हामीले अर्को सेक्टरमा जाउँ है त। ब्याङ्किङ पछि भिडियो थोरै लामो बन्न सक्छ है। विकास ब्याङ्कको कुरा गरौँ, सकेसम्म छोटो बनाउने एटेम्प पनि गर्छु म। विकास ब्याङ्कमा 10 भन्दा माथि इपिएस भएको, 50सम्म इपिएस रहेको कुनै कम्पनी छ कि छैन पहिला त्यो हेरौँ है त। इपिएसको आधारमा उत्कृष्ट विकास ब्याङ्कमा कुन देखिन्छन् त? कामना सेवा सर्वाधिक इपिएस भनेको 15 होला, त्योभन्दा माथि इपिएस देखिएन। एलबिबिएल 12, त्यसै गरी जिबिबिएल 10 अनि साइन 6, 5 छ एसएडिबिएलको, 3 छ मुक्तिनाथको, एमएलबिएलको 1 छ है। त्यसै गरी यहाँ अरू कम्पनीहरू कुनै मिस भयो जस्तो लाग्यो। यो हाई क्यापको कुरा छ है, यो हाई क्यापमा यो कुरा भयो। यसमा चाहिँ हाम्रो मिड क्याप पनि छन्, त्यो मानेमा यहाँ देखिएन। मिड क्यापमा चाहिँ 10 भन्दा माथि इपिएस भएकोमा एउटा मात्रै छ इडिबिएल है, तर अलिक तलबाट सुरु गरौँ। 5 भन्दा माथि इपिएस भएको एमडिबी र इडिबिएल छ है। इपिएस मात्रै सबथोक नभएको कारणले मैले अलिकति तल खुम्च्याएँ। अनि डिस्ट्रिब्युटेड इपिएसमा चाहिँ इडिबिएलको 12 छ भने एमडिबीको 7 छ। त्यसपछि नेटवर्थ 177 छ इडिबिएलको भने 135 छ एमडिबीको। अनि गएर अरू सबै हिसाबले पी रेसियो 41 छ इडिबिएलको भने एमडिबीको 66 छ। अहिलेको प्रेजेन्ट कन्टेक्समा दुईटामा कम्पेयर गर्ने हो भने मिड क्यापमा है इडिबिएल र एमडिबी मध्ये एउटा कम्पनी हजुरले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ है। जुन राख्नुभयो पनि हुन्छ, मैले यही नै भन्नुपर्छ भन्ने छैन। दुईटामा एउटा राख्दा केही फरक नपर्ने खालको सिनारियो तत्काललाई देखिएको छ एउटा मिड क्यापबाट। अब लो क्यापमा त फन्डामेन्टल राम्रो कुनै पनि छैन। एसएपिडिबिएलको हजुरको अलिकति इपिएस 5 भन्दा माथिसम्म देखियो, इपिएस यसको चाहिँ 6 छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन। अल्ट्रा लो क्याप त छैन क्यारे यसमा, लो क्यापसम्म छन्। त्यसमध्ये एसएपिडिबिएल अलिकति केही बेटर देखियो। तर मैले चाहिँ के भन्छु भने अब यो जुन लो क्यापहरू छ नि यो विकास ब्याङ्कको, तिनीहरू अब धेरै महँगो छ, त्यता नलाग्दा हुन्छ भनेपछि हामीले मिड क्याप र हाई क्यापबाट हेरौँ। मिड क्यापबाट दुईवटा मध्ये एउटा इजी छ, एमडिबी वा एडिबिएल मध्ये एउटा। अब हाई क्यापबाट चुज गर्न गाह्रो हो हामीलाई, धेरै कम्पनी छ हाई क्यापमा, कामना सेवा, एलबिबिएल, जिबिबिएल, यी सब हेर्दाखेरि अब हामीले डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा अलिक बढी हेर्नुपर्छ यो हाई क्याप हेर्दाखेरि। त्यसमा पनि कामना सेवा निसन्देह रूपमा 1 नम्बरमा छ, दोस्रोमा एलबिबिएल छ, जिबिबिएल तेस्रोमा छ। भनेपछि मैले हाई क्यापको कुरा गर्नुहुन्छ भने कामना र एलबिबिएल मध्ये एउटा चुज गरेर लिँदा हुन्छ भन्छु है, धेरै सोचिरहनु नै परेन। एलबिबिएल 458मा छ, केएसबिबिएलको कुरा गर्नुहुन्छ भने अहिले 490मा छ, मूल्य पनि उस्तै उस्तै छ है। दुईवटा मध्ये एउटा जुन लिँदा पनि खासै फरक पर्दैन, सप्लाईको आधारमा पनि यिनीहरूको कम छ। तपाईँ अलिक सस्तो मूल्यमा जानुहुन्छ भने तपाईँले साइनलाई रोज्न सक्नुहुन्छ अथवा एमएलबिएल अथवा मुक्तिनाथ, यो तिनवटा मध्ये एउटा पनि रोज्दा हुन्छ। भनेपछि मेरो चोइसको कुरा गर्नु छ भने अब ठ्याक्कै दुईवटा मात्रै कम्पनी रोजेँ भने अब तपाईँलाई यससँग यहीँ छ भन्ने पनि लाग्न सक्छ, कतिपयले गलत अर्थ पनि लगाउनु हुँदो रहेछ। इडिबिएल र एमडिबी मध्ये एउटा, कामना सेवा र एलबिबिएल मध्ये एउटा, दुईवटा भएपछि विकास ब्याङ्कको पनि पोर्टफोलियो गजब भइहाल्यो है। अथवा तपाईँ तल झरे पनि मैले भने दुईटासम्म कम्पनी यो सेक्टरबाट राख्न सकियो है त। अब जाउँ हामी फाइनान्स। फाइनान्समा चाहिँ फन्डामेन्टल बेसलाई तपाईँले लिनुहुन्छ भने यसमा पाउन गाह्रो छ, फन्डामेन्टल आधारहरूमा कम्पनीहरू खासै छैनन्। त्यस कारणले हामीले इपिएसलाई अझ तल घटाउँ अनि गएर फाइनान्समा हाई क्याप नै छैन, त्यो मानेमा यो भयो। मिड क्यापको कुरा गरौँ। मिड क्यापमा कतिवटा देखियो? तिनवटा, जिएफसिएल, एमएफआइएल र आइसिएफसी तिनवटा छ। त्यसमध्ये बेटर अफ the better कुन छ त? इपिएस 23, 20 र 5 त्यति नराम्रो तिनटैको देखिएन। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा मध्ये हेर्नुहुन्छ भने जिएफसिएल, एमएफआइएल, त्यसमध्ये पनि आइसिएफसी आउट भयो माइनस भएको कारणले, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा आइसिएफसीमा नभएको कारणले यो मिड क्यापमा आइसिएफसीलाई आउट भयो अनि दुईवटा मात्रै रह्यो। दुईवटा मध्ये हजुरको चाहिँ 23 र 17को डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छ। मार्केट रेट हेर्नुहुन्छ भने 648 जिएफसिएलको छ भने 830 एमएफआइएलको भइसकेपछि निसन्देह रूपमा चाहिँ तपाईँले जिएफसिएल रोज्दा हुन्छ। अनि अर्को हामीले यसमा एनपिएल पनि हेरौँ के छ। एनपिएल 6 3 भनेपछि एनपिएल चाहिँ अलिकति जिएफसिएलको 6 भनेपछि अलिकति बेसी देखिन्छ। टेक्निकल्ली जिएफसिएल एकचोटि हेरौँ है त। मिड क्यापमा जिएफसिएलको कुरा गर्नुहुन्छ भने अहिले जस करेक्सनमा पनि छ, यद्यपि यसले चाहिँ लोवर हाई बनाएको कारणले स्टप लस चाहिँ हजुरले राख्नुपर्ने हुन्छ। 622 भन्दा तल लाग्यो भने चाहिँ यसबाट निस्किनुपर्छ है। अब लो क्यापतिर हेर्नुहुन्छ भने तपाईँले एमपिएफएल, एसआइएफसी, जिएमएफआइएल, सिएफसिएल, बिएफसी, जिएफएल र पिएफएल छ। अल्ट्रा लो क्याप त यसमा छैन है। भनेपछि यसमा हामीले लो क्यापबाट एउटा चुज गर्ने। अब मैले निसन्देह रूपमा तपाईँलाई लो क्यापबाट धेरै रिकमेन्ड गर्ने कम्पनी त एमपिएफएल नै हो। यसमा भोलाटाइल पनि बढी छ है, यसमा स्विङहरू पनि राम्रो आउने गर्छ, धेर थोर फन्डामेन्टल पनि ठिकै हो, यस्तो खतम नराम्रो होइन। तर एक दुई दिन पर्खिनुहोस्, यो लेभललाई ब्रेक गर्छ कि गर्दैन त्यो हेरेर मात्रै जानुपर्छ है। यो 676को ब्रेकआउट दिन्छ भने हामी फेरि नयाँ ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ 760को टार्गेट राखेर। होइन भने तपाईँले 600को नजिक जब आउँछ अनि फेरि लिन सक्नुहुन्छ। जोस् अब फाइनेन्सबाट हामीले मिड क्यापबाट दुईवटा मध्ये एउटा लिन सकियो, जिएफसिएल र एमएफआइएल मध्ये एउटा। अनि गएर लो क्यापबाट हजुरले चाहिँ एमपिएफएल वा हजुरले जिएमएफआइएल पनि लिन सक्नुहुन्छ अझ सस्तोतिर जाने हो भने। एसआइएफसी पनि केही हदसम्म बेटर छ। यही माथिको तिनवटा मध्ये चुज गर्नुभयो भने तपाईँलाई बढी सुरक्षित होला कि भन्ने लाग्छ है। फाइनेन्सको पनि क्लोज भइ नै हाल्यो। त्यसपछि अब हामी अर्को सेक्टर जाउँ। फाइनेन्सपछि हाम्रो चुज गर्न गाह्रो सेक्टर भनेको अरू पनि छन्। होटल सेक्टरमा हामी जाउँ। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने हाई क्याप, होटलमा त एउटा पनि हाई क्याप छैन है, हुनुपर्ने त हो। मिड क्याप कता चुज भयो त्यो भएर देखाइरहेको छैन। इपिएस भनेपछि यिनीहरूको धेरै जसोको चाहिँ इपिएस चाहिँ माइनसमा छ कि के हो, यो मानेमा एकभन्दा माथिकोमा पनि देखाउँदैन त। Cap no data available, distribute गर्नु मिल्ने 15 देखि 25 भएर बसेको रहेछ, त्यो भएर नदेखाएको। यसलाई चाहिँ एकदेखि राखौँ, अब देखिन सक्छ। होटल सेक्टरमा तपाईँले राम्रो मध्येको राम्रो रोज्नुपर्छ भने हामीले इपिएसलाई क्लिक गरौँ। त्यसपछि हजुरको यहाँनिर 15बाट चाहिँ यसलाई गराइदिउँ 1, 1देखि 25सम्मको इपिएस हेर्नुहुन्छ भने दुईवटा देखियो। हाई क्याप छैन, मिड क्याप छैन, एउटा लो क्यापमा एसएचएल अनि गएर अल्ट्रा लो क्यापमा चाहिँ केडिएल। अल हेर्नुहुन्छ भने इपिएस पोजिटिभ भएको त जम्मा दुईवटा मात्रै देखिन्छ त, केडिएल र एसएचएल। इपिएस कति छ? 3 रुपियाँ, 3 रुपियाँ। यहाँ केही फरक परेको होला पक्कै पनि। अरू यहाँ चुज गरेको चाहिँ हेरौँ, टिजिएच यसको इपिएस माइनसमा भनेपछि तपाईँको धेरै जसोको इपिएस टिआरएच सबैको इपिएस माइनसमा रहेछ। त्यस कारण यो क्याटेगोरीलाई नै हटाइदिउँ हामीले है। माइनस डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि यसमा खासै छैन। एक हिसाबले भन्नुहुन्छ भन्दाखेरि होटल सेक्टरलाई इन्भेस्टमेन्टको लागि तपाईँले नजर नै नलगाउँदा हुन्छ है। होटल सेक्टरमा इन्भेस्टमेन्टको लागि तपाईँले नजर नलगाउँदा हुन्छ। होटल सेक्टरलाई जस्ट ट्रेडको लागि ट्रेन्ड आएको बेलामा ट्रेड गर्ने अनि एक्जिट भइहाल्ने गरेर चाहिँ तपाईँ जानुपर्छ। इन्भेस्टमेन्टको लागि यो ओभर भ्यालुड छ अहिले पनि। र अर्को अब ट्रेडको लागि पनि इन्भेस्टमेन्टको लागि पनि कम्पनी चुज गर्न पनि अत्यन्तै गाह्रो भएको, अत्यन्तै धेरै कम्पनी भएको सेक्टर हो हाइड्रो पावर। हामीले यसबाट चाहिँ कम्पनी चुज गर्न निकै गाह्रो हुने गर्छ है। अब यहाँनिर बल्ल हो हामीलाई कम्पनी चुज गर्नको लागि ध्यान दिनुपर्ने। इपिएस एकबाट होइन, हामी इपिएस चाहिँ 10 भन्दा माथि भएको कम्पनी एकचोटि हेरौँ कतिवटा छन् त यसमा। इपिएस 10 भन्दा माथि भएको हाई क्याप कति छन् त? अपी, माउन्टेन, सेल, जिबिएल र बिएचएल। मूल्य पनि हेरौँ, अपीको 350 छ, यो चाहिँ एकदमै हाई क्याप नै छ। यो हाई क्याप भइकन पनि कम हेर्नुपर्ने र सप्लाई 598को माउन्टेन एनर्जी छ जसको इपिएस छ 17। त्यसै गरी सेल छ 329को, इपिएस छ 13, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 13 छ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा इपिएस बराबर नै छ धेरै जसोको। यता जिबिएलको इपिएस छ 13, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 27 छ भने बिएचएलको 12 छ। अनि यता चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 12 नै छ, मूल्य 230, यता नेटवर्थ भने 100 भन्दा तल भनेपछि यो त्यति बेटर मान्न सकिएन। यो माथिको मध्ये चुज गर्दा अझ राम्रो होला। 10 देखि 25 इपिएस भएकोमा डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा राम्रो भएको चाहिँ कुन देखियो त? एउटा जिबिएल एकदमै राम्रो डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा सहित देखियो। अनि त्यसपछि गरी अपीको पनि 14 भनेपछि नराम्रो, तर अत्यन्तै धेरै सप्लाई छ। अपीमा चाहिँ प्लेयरहरूले पनि अपरेट गरिरहेको जस्तो अलिक पहिलादेखि नै फिल भइरहेको, अलिक माथि नै धेरै नै तल्लो लेभलबाट बढेको छ। त्यो मानेमा चाहिँ हाई क्यापबाट अपी भन्दा पनि अरू चुज गर्दा राम्रो हुनसक्छ। त्यसको लागि तपाईँले जिबिएललाई अझ बेटर हो कि कतै भन्ने लागेको छ मलाई है। निकै साइडवेजमा पनि छ, 500को रेन्जमा हामीले इन्भेस्टरको लागि यो एउटा वान अफ the best छ। माउन्टेन एनर्जी पनि नराम्रो भन्न मिल्ने स्थिति म देख्दिनँ, यद्यपि तल्लोबाट त अलिकति बढेको मध्येको कम्पनी हो। जिबिएल जस्तो साइडवेजमा चाहिँ माउन्टेन छैन, अलिकति अप ट्रेन्डमै लागिसकेको देखिन्छ। 600, 570 80देखि लिएर 600को रेन्जसम्म माउन्टेनलाई पनि तपाईँले नराम्रो भन्नु मिल्दैन। भनेपछि हाई क्यापबाट तपाईँले अहिले जिबिएल र माउन्टेनलाई नजरमा राख्न सक्नुहुन्छ। अब यही फन्डामेन्टल 10 भन्दा माथि इपिएस 25सम्म भएको नेटवर्थ सरी डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 10 भन्दा माथि भएको हेरौँ है त। 15 लेखिएछ, 10 भन्दा माथि यो एङ्गलबाट कुन कुन कम्पनीहरू आए त? यसमा पनि हजुरको मिड क्याप है। एचपिपिएल एउटा देखियो 10 भन्दा माथि केही डिस्ट्रिब्युट गर्न मिल्ने 400को रेन्जमा छ। एचजिएससी पनि सेम रेन्जको छ, 400को रेन्जमा छ। रुरु देखियो अर्को जसको इपिएस 18 र 18 डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छ। सिक्लेस पनि देखियो 24 24 छ दुइटै। एमएचएल छ 11 11 छ। केपिसिएल छ 15 15 छ। पिएमएचपिएल 15 15 देखिन्छ तर नेटवर्थ कमजोर छ। टिपिसी 16 16 छ, नेटवर्थ 100 भनेपछि अब हेर्नुहोस् 400को रेन्जमा सप्लाई पनि कम भएको, फन्डामेन्टल पनि राम्रै रहेको एउटा टिपिसी छ जसको चाहिँ 80 लाख कित्ता बराबरको सप्लाई छ, तर यसको राइट आएर एक लट राम्रै बढिसकेको पनि देखिन्छ। भनेपछि हामीले मिड क्यापबाट यति मध्ये चुज गर्न सक्छौँ। सिक्लेस, रुरु, एमएचएल, केपिसिएल, टिपिसी यिनी मध्ये एचपिपिएल यिनै हुन् मिड क्यापबाट बेस्ट कम्पनी। योभन्दा तपाईँ धेरै बाहिर गइरहनु जरुरी छैन। यी मध्येका कम्पनी किन्यौँ भने हामीले लगभग धेर थोर लाभांश पनि पाउँछौँ। अझ लाभांश कन्फर्म जस्तो चाहिँ एउटा रुरुको हुन्छ, जहिले पनि दिँदा हुन्छ, सिक्लेसको पनि हुन्छ होइन, एमएचएल अनि केपिसिएलको पनि हुन्छ। यो तिनवटा कम्पनीले चाहिँ लाभांश जहिले पनि दिन्छ है। अलिकति माथि मूल्य छन् तैपनि तपाईँले हेर्न मिल्ने मध्येका चाहिँ यिनी तिनवटा। मलाई चाहिँ यसमध्ये सबसे मनपर्ने केपिसिएल, एमएचएल र सिक्लेस रुरु यिनी हुन्। चुज गर्न अत्यन्तै गाह्रो छ, किन भन्दाखेरि टन्नै छ नि त कम्पनीहरू होइन। अब यही मध्ये एउटा हजुरले लिनुभयो हुन्छ। मेरो रोजाइमा चाहिँ अहिले एमएचएल पर्छ। किन पर्छ भन्नुहुन्छ भन्दाखेरि यसको राइट पनि छ, साइडवेजबाट खासै धेरै बढेको पनि छैन, इपिएस डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 10 भन्दा माथि छ। यसले पटक पटक 500को नजिकबाट स्विङहरू दिने गरेको छ। मैले यसलाई धेरैचोटि 500को नजिक किनेर 550को नजिक बेचेको पनि छु। त्यो मानेमा एउटा यो छ।
त्यसपछि हजुरले चाहिँ टिपिसीलाई पनि नजरअन्दाज गर्न चाहिँ मिलेन, यो पनि सस्तोमा आफ्नो बजेट आफ्नो क्षमता अनुसार पनि डिसिजन लिनुपर्छ। जब जब यो 370को नजिक आउँछ हजुरले हेर्न सक्नुहुन्छ है। माउन्टेन रुरु यिनीहरूमा चाहिँ माउन्टेन त हाई क्याप भयो, उतातिर गयो होइन। रुरुको कुरा गर्नुहुन्छ भने हजुरको 670 भनेपछि लगभग 650तिरको लाइनतिर आउँदा यसलाई पनि हेर्न मिल्छ। धेरै लामो समय भयो यो चाहिँ साइड बसेको, राइटको फन्डा चाहिँ यसमा पनि छ है। एपिसिएल 500को नजिक आउँदाखेरि किन्न मिल्ने जोन हो। यति मध्ये किन्नुभयो भने होइन तपाईँलाई रिस्क अलिकति कम नै छ। यो चाहिँ के भयो त, हाई क्यापबाट मैले एउटा सहजताको लागि भनि नै हालेँ है। हाई क्यापबाट हजुरले माउन्टेन उठाउन सक्नुहुन्छ, जिबिएल उठाउन सक्नुहुन्छ होइन। जिबिएलको 10 भन्दा कम रहेछ क्यारे डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा, झन् धेरै छ त, 25 भनेपछि अझ बढी थियो नि त यहाँ, 30सम्म राख्यो भने आउँछ जिबिएल। हेर्नुहोस् हाई क्यापबाट मूल्यको आधारमा सब हिसाबले जिबिएल एक नम्बरमा देखियो है। साहस किन आएन भन्दा यहाँ अझै योभन्दा पनि बढी डिस्ट्रिब्युटर इपिएस छ कि के हो यसको, यो मानेमा नआएको हो कि जस्तो लाग्यो। 25 भनेपछि यसलाई पनि 50 गरौँ, केही कम्पनी छुट्यो कि जस्तो लाग्यो। हो साहस छुट्यो नि त होइन, किनभने यसको इपिएस 39, डिस्ट्रिब्युट गर्नु मिल्ने मुनाफा 39। साहस पनि वान अफ the best हो होइन, राम्रो पनि हो, राइट पनि छ, 1:1 को आउने पनि हो। तर कुरो के भने यो धेरै बढिसक्यो, धेरै नै बढिसक्यो। 500को लाइनमा हुँदा मैले निकै रिकमेन्ड गर्ने गर्थेँ, अहिले 100 अङ्क माथि बढिसकेको कारणले मैले अलिक कम रिकमेन्ड गर्ने गरेँ। यद्यपि यसमा सम्भावना छैन चाहिँ मैले भन्न सक्दिनँ, सम्भावना अझै यसको अझै माथि जाने पनि छ राइट आउने बेलासम्म। हाई क्याप मिड क्यापबाट भयो, लो क्यापबाट दुईवटा राम्रो कम्पनी छ, एनएचडिएल र युएमआरएच। अब यसबाट एउटा भनेपछि तपाईँको इपिएस 21 छ एनएचडिएलको वितरण गर्ने, अनि त्यसपछि वितरण योग्य मुनाफा 21 नै छ। युएमआरएच 20 छ, नेटवर्थ 121, 116। पी रेसियोको आधारमा हेर्नुहुन्छ भने पी रेसियो के छ, 5 6 4.67 छ। निसन्देह रूपमा सस्तो चाहिँ युएमआरएच देखियो। मूल्य 543, 640, 100 रुपियाँको डिफ्रेन्स छ। निसन्देह रूपमा एउटा पोर्टफोलियोमा राख्नै खालको पर्ने खालको कम्पनी लो क्यापबाट युएमआरएच देखियो है। कुनै न कुनै दिन यसले तपाईँलाई निकै राम्रो मुनाफा दिन सक्ने सम्भावना देखियो। लो क्यापबाट one of the best stock चाहिँ यति बेला फन्डामेन्टल बेसिस प्लस सप्लाई सबै एङ्गलबाट हेर्नुहुन्छ भने युएमआरएच देखियो। यद्यपि मैले एनएचडिएललाई चाहिँ नराम्रो भनेको होइन, कम्पेरिटिभली 100 रुपियाँ सस्तो उस्तै उस्तै फन्डामेन्टल भएको युएमआरएच चाहिँ लो क्यापबाट बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। अब रह्यो अल्ट्रा लो क्यापबाट फन्डामेन्टल पनि राम्रो भएको अल्ट्रा लो क्यापबाट एमएसएचएल देखियो एउटा, मान्डु, केबिएसएच, मकर, त्यसपछि एसएमएच। हेर्नुहोस् है, अब यसमा मकरको कसरी अल्ट्रा फन्डामेन्टल रहेछ हेरौँ, अल्ट्रा लो क्याप रहेछ, कति छ यसको सप्लाई हेरौँ। यसको सप्लाई त अब बढ्यो क्यारे होइन, तपाईँको कति भयो त, यो अल्ट्रा लो क्याप हुन सक्दैन, अब चाहिँ यसको सप्लाई बढिसकेको छ। यो चाहिँ 15 लाख, यो पहिला चाहिँ अल्ट्रा लो क्याप हो, अनलक नहुँदै 411 भनेपछि अब चाहिँ यो उसमै आउँछ, लो क्यापमै पर्छ अब यो त्यसपछि, त्यस कारण अल्ट्रा लो क्यापमा यसलाई राख्न सकिएन। 470को नजिकतिर किन्न भने मिल्छ है। अनलक नहुँदै अब भोलि कारोबार खुलेपछि यसको अनलक हुने भएको कारणले यतातिर देखाएको छ। मान्डु 851मा छ, यसको पनि अनलक नजिकै आउँदैछ। कुमा केबिएसएसको पनि अनलक नजिकै। एसएमएचको हेरौँ है, भनेपछि अल्ट्रा लो क्यापमा सबै फन्डामेन्टल राम्रा कम्पनीहरू पनि के छन् त अनलक नजिकै आउँदै गरेका अथवा भइसकेका। यो पनि 5 लाख, 42 लाख, 5 लाख, 610 भनेपछि त कम्पनी फन्डामेन्टल चाहिँ राम्रै नै छ होइन, तर 610 भने अलिकति महँगो चाहिँ हो भन्ने लाग्छ। यद्यपि बाई गर्न मिल्ने अल्ट्रा लो क्याप त होइन है, यो पनि लो क्याप भइसक्यो, किनभने यसलाई अल्ट्रा लो क्यापमा किन देखायो भन्नुहुन्छ भने यो अनलक हुँदै नहुँदै चाहिँ यसको 5,35,000 किता मात्रै थियो, अब चाहिँ 42 लाख पनि थपियो, 5 लाख पनि थपियो, करिब करिब 50को पेरिफेरीमा छ। सो अल्ट्रा लो क्यापबाट फन्डामेन्टल छैन भन्दा फरक परेन है त। यो तिनवटाबाट त लो क्यापबाट एकदम क्लियर भयो, युएमआरएच बेस्ट छ। मिड क्यापबाट हजुरले रुरु, सिक्लेस, एमएचएल, केपिसिएल मध्ये एउटा लिन सक्नुभयो, युएसएचइसी, अप्पर हेवा खोला, यिनै हुन् राम्राहरू होइन, जुन लिए पनि हुन्छ कि ठ्याक्कै एउटै यही भन्ने छैन। अरू अरू विस्तृतमा तपाईँ आफै हेरेर थप ब्रोकरको एनालाइसिस गरेर पनि डिसिजन लिन सक्नुहुन्छ। यद्यपि यो मध्ये एउटा लिनुभयो भने तपाईँलाई रिस्क फ्री अथवा कम छ भन्न खोजेको। हाई क्यापबाट पनि खासै धेरै सोचिरहनु परेन। जिबिएल अलिकति भ्यालुको आधारमा चाहिँ सस्तो नै लागिरहेको छ। ल, हाई तपाईँको यति भएपछि हाइड्रो पावरबाट पनि हजुरलाई छुट्याउनको लागि सजिलो हुन्छ भन्ने मलाई लागेको छ है। त्यसपछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा फन्डामेन्टल राम्रो भएको, इपिएस 10 भन्दा माथि, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 8 भन्दा माथि हेर्नुहुन्छ भने सिआइटी छ। सिआइटी फर लङ टर्म है, सिआइटी चाहिँ तपाईँको फर लङ टर्म यो साइडवेजमै छ, तर भोलाटाइल छैन, मुभ खासै आउँदैन। त्यो मानेमा इन्भेस्टरको लागि हो, ट्रेडको लागि होइन। 1730देखि 1800को बिचमा हजुरले लिन सक्नुहुन्छ, तर ट्रेन्ड यसको डाउन छ है, lower high lower high lower high बनाउँदै गइरहेछ। स्विङ जाँदाखेरि निस्किने, फेरि तल आउँदा किन्ने गर्न सक्नुहुन्छ। एउटा चाहिँ सिआइटी इन्भेस्टरको लागि देखिन्छ फन्डामेन्टल आधारमा। अब इपिएस घटाउँ त, इपिएस घटाएर अब 1बाट 50सम्मको राखौँ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 1बाट राखौँ, किनभने यसो गरेन भने यहाँ कम्पनी धेरै नभेटिने भयो। हाई क्यापमा तिनवटा छ, निफ्रा, सिआइटी, एचआइडिसिएल। मैले चाहिँ यो सिआइटीतिर लाग्नुभन्दा एचआइडिसिएल वा निफ्रा मध्ये एउटा लिनुपर्छ, सस्तो मध्ये थोरै बढ्दा पनि राम्रो मुनाफा हुने भएको कारणले भनेर। इपिएस 3 19 3, डिस्ट्रिब्युट गर्नु मिल्ने 3 19 3 भनेपछि एचआइडिसिएल र निफ्रा उस्तै उस्तै छ, एउटा लिँदा हुन्छ। मेरो चोइस चाहिँ एक नम्बरमा एचआइडिसिएल, दोस्रो नम्बरमा निफ्रा, तेस्रोमा चाहिँ सिआइटी है त। अहिले फन्डामेन्टल सिआइटी राम्रो छ, तर मूल्य पनि त कहाँ हो कहाँ अन्तर छ, त्यो भएर पनि त्यसरी पनि हेर्नु पर्यो। मिड क्यापमा इएनएल है, मिड क्यापमा हजुरले इएनएल हेर्न सक्नुहुन्छ, 900को पेरिफेरीमा छ, सप्लाई 55 लाखको पेरिफेरीमा छ। इपिएस डिस्ट्रिब्युट गर्न मिल्ने ठिक ठिकै छ, स्टप लस सहित। यो खास अलिक ट्रेडको रूपमा हेर्नुपर्छ, इन्भेस्ट अलि बन्दैन है। त्यसपछि लो क्याप छ त, हाथवे छ, तर यसको लक खुल्ने बेला आउन पनि आँट्यो अब, अनि गएर यो अलिक पुरानो पनि भइसक्यो, अब यतातिर नलागौँ होला। ल, भनेपछि इन्भेस्टमेन्टमा खासै सोच्नु परेन, एउटा इएनएल लिँदा हुन्छ, अर्को चाहिँ हाई क्यापबाट निफ्रा वा एचआइडिसिएल मध्ये एउटा लिँदा हुन्छ। यति गर्नुभयो भने यो सेक्टरको लगभग तपाईँको पोर्टफोलियो बनि नै हाल्छ, म्यानेज भइहाल्यो। इन्भेस्टमेन्टमा त्यति धेरै सोचिरहनु पर्ने स्थिति देखिएन। लाइफ इन्सुरेन्समा पनि कम्पनीहरू अलिकति धेरै छन् है, हाई क्याप नै छन् अक्सर कम्पनीहरू, मिड क्यापसम्म होलान्। मिड क्यापमा चाहिँ केही कम्पनीहरू परे, लो क्याप छ कि छैन? छैन भनेपछि हाई क्याप र मिड क्याप छ, हाईबाट एउटा मिड क्यापबाट एउटा लिन सक्यो। हाई क्यापमा हेरौँ, एचएलआई, एनएलआइसी, एसएलआइसी, एसआरएलआई, एएलआइसिएल, एनएलआइसिएल र एलआइसिएन छन् होइन। यसमध्ये हजुरको चाहिँ डिस्ट्रिब्युटेड इपिएस राम्रो भएको हेर्नुहुन्छ भने एएलआइसिएल देखिन्छ 10, अरूको चाहिँ 11 छ एनएलआइसिएल, मूल्य छ 595। अरूमा तपाईँ एकदम सस्तो मूल्यको हेर्नुहुन्छ भने हजुरले एचएलआई लिँदा पनि केही फरक पर्दैन होइन। अलिकति माथि भए पनि प्रत्येक वर्ष केही राम्रै लाभांश दिने हेर्छु भन्नुहुन्छ भने मलाई लाग्छ यो लाइनमा चाहिँ एउटा एसआरएलआई 11को डिस्ट्रिब्युटेड इपिएस 400को रेन्ज, अर्को चाहिँ एएलआइसिएल छ 10कै रेन्जमा डिस्ट्रिब्युटेबल मुनाफा भएको भनेपछि एएलआइसिएल वा एसआरएलआई मध्ये एउटा लिनुभयो भने हाई क्यापबाट भयो। मूल्य पनि अलिक खासमा खासै बढेको छैन, साइडवेजमै छन्, लिन मिल्ने लेभलमै छ। खासै इन्भेस्टमेन्टको लागि अब कुरेर लिनुपर्ने देखिन्न यो सेक्टरमा, बिस्तारै एकुमुलेसन गर्दै जाँदा हुने खालको सिचुएसन देखिन्छ। अब अर्को छ मिड क्याप, अलिक बढी भोलाटाइल हुने होइन। अब जिएमएलआई क्रेस्टहरू त एकदम तपाईँ भेरी टाइट स्टपलस सहित ट्रेडको लागि मुभ आउँदाखेरि जाने हो। इन्भेस्टमेन्टको लागि चाहिँ तपाईँ आरएनएलआई, सिएलआई, आइएलआई, पिएमएलआई र एसएनएलआईहरूबाट लिनुपर्छ। यसमा पनि बढी भोलाटाइल भइरहेको चाहिँ मैले कुन देख्छु त भन्दा आरएनएलआई र पिएमएलआई बढी अप एन्ड डाउन बढी भइरहेको देख्छु। यो दुईवटा मध्ये एउटा गर्नु भने तपाईँ दुईवटासम्म लिनुभयो भने लाइफ इन्सुरेन्सको चाहिँ अब के भयो त, पोर्टफोलियो म्यानेज भयो। आरएनएलआई र पिएमएलआई मध्ये एउटा, एएलआइसिएल र एसआरएलआई मध्ये एउटा है। त्यो भयो भने यो सेक्टरको पनि हजुरको लगभग पोर्टफोलियो बनि नै हाल्यो, धेरै चिन्ताको विषय यसमा पनि रहेन है, धेरै छैनन् कम्पनीहरू। अब रह्यो हाम्रो म्यानुफ्याक्चर सेक्टरमा। म्यानुफ्याक्चरमा चुज गर्न अलिकति गाह्रो गाह्रो छ, तर केही कुरा विचार गरियो भने अलिक गाह्रो छैन पनि है। हाई क्यापबाट हेर्नुहुन्छ भने हजुरको एचडिएल छ, आरएसएमएल छ, शिवम छ।
निसन्देह रूपमा चाहिँ हाई क्यापबाट हजुरले शिवमलाई बढी फोकस गर्दा हुन्छ। यद्यपि एचडिएललाई मैले नराम्रो भनेको छैन। इन्भेस्टर साथीहरूले शिवमलाई यति बेला लगानीको लागि हेर्न सक्नुहुन्छ। वाइएचडिएल मैले रोज्नु पऱ्यो भने यति बेला शिवम ठिक हुन्छ इन्भेस्टमेन्टको लागि भन्छु होइन। एचडिएल अलिकति महँगो पनि छ त्यो मानेमा। अब बढाइको हिसाबले हेर्नुहुन्छ भने एचडिएल धेरै तल छ अहिलेसम्म चाहिँ। जस्ट जुन सुकै लिँदा पनि भयो, दुई मध्ये एउटा है त। हाई क्यापबाट त्यो गऱ्यो भने चाहिँ यो सेक्टरको पोर्टफोलियो बन्यो हाई क्यापमध्ये। अब मिड क्यापमा बिएनएल छ, एसएआइएल छ, सर्वोत्तम छ, सोना छ। कुनै पनि कम्पनी इन्भेस्टमेन्टको लागि मैले उपयुक्त देख्दिनँ। त्यस कारणले सर्वोत्तम राम्रो हुँदाहुँदै पनि किन देख्नुहुन्न भन्नुहुन्छ होला। सर्वोत्तमको हुन त 5-7 महिना छ अनलक डेट आउन। सर्वोत्तममा इन्भेस्ट गर्न सक्नुहुन्छ। जब यसको अनलक हुन्छ नि, अनलक पछिको करेक्सनमा जति तल झर्छ अनि बल्ल हामीले सर्वोत्तमलाई चाहिँ इन्भेस्टमेन्टको लागि उठाउने हो, नत्र अहिले सर्वोत्तम भनेको ट्रेडको लागि हो। ट्रेड गर्ने, सानो स्विङ खाने, निस्कने होइन। त्यो 830-40 आउँदाखेरि इन्ट्री गर्न सकिन्थ्यो। फेरि पनि फर्स्ट रेजिस्टेन्स जोनमा गएको छ, 930तिर जान्छ भने प्रफिट बुक गर्ने हो। फन्डामेन्टल चाहिँ राम्रो छ। अनलक चाहिँ 2027मा छ क्यारे होइन। अनलकभन्दा अगाडि हामी स्विङ खाने, त्यसपछि बल्ल हामी लगानीको लागि लङ टर्मको लागि हेर्न सक्छौँ। भनेपछि इन्भेस्टमेन्टको लागि यो सेक्टरमा हाई क्यापबाट शिवम, वाइएचडिएल मध्ये एउटा, अरू चाहिँ प्रायः ट्रेडको लागि नै छन् भन्दा अतिशयोक्ति नहोला है। म्यानुफ्याक्चरमा माइक्रो फाइनेन्स, हाइड्रो पावर जस्तै चुज गर्न अत्यन्तै गाह्रो सेक्टर हो माइक्रो फाइनेन्स। यसमा अब हाई क्यापबाट हेर्नुहुन्छ, फन्डामेन्टल पनि राम्रो भएको हेर्नुहुन्छ भने इपिएस 15 31 8, डिस्ट्रिब्युटेड मुनाफा 29 47 5 भनेपछि तिनवटा देखियो। त्यसमध्ये एसकेबिएल, सिबिबिएल र एनयुबिएल देखिन्छ हाई क्यापबाट राम्रो फन्डामेन्टल भएको। अब धेरैको चोइस चाहिँ यति बेला जहिले पनि सिबिबिएल हुन्छ, हरेक वर्ष राम्रै लाभ हुन्छ। दोस्रोमा मैले चाहिँ मूल्यको आधारमा अहिले एसकेबिबिएल लङ टर्मको लागि राख्दा हुन्छ भन्छु है। एसकेबिबिएल 774 धेरै सस्तो छ यो कम्पनी है, फन्डामेन्टल राम्रो छ, लाभांश क्षमता राम्रो छ। त्यो मानेमा सिबिबिएल भन्दा एसकेबिबिएल बढी उपयुक्त हुन्छ कि भन्ने लाग्यो। यदि मसँग हाई क्यापबाट कुनै पनि छैन माइक्रो फाइनेन्समा। त्यसपछि जाउँ हामी मिड क्यापमा राम्रो 10भन्दा माथि इपिएस भएको हेरौँ है। अनि यता डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 10भन्दा माथिको हेरौँ। कति आयो त? यति आयो है। एनएमएफबिएस आयो, डिडिबिएल आयो, एनएमएलबिएल आयो, आरएसडिसी, एसएलबिबिएल, एलआइसिएल, एसडब्लुबिबिएल र मेरो आयो। यसमध्ये मूल्य हेर्नुहुन्छ भने सस्तो मूल्यमध्येको एउटा चाहिँ एनएमएलबिबिएल आयो। यसको चाहिँ नराम्रो पक्ष चाहिँ जहाँसम्म लाग्छ एनपिएल हो। ल हेर्नुहोस्, दुईवटा चिज त राम्रो छ, एनपिएल 25 छ, यसमा जान मिलेन खासै है। त्यसपछि गएर अर्को कुरा पनि हेरौँ। अरू मूल्यको आधारमा 830 भएको स्वरोजगार लघुवित्त, एनपिएल पनि ठिकै, एउटा यो पनि राम्रै देखिन्छ है। एसएलबिबिएल डिस्ट्रिब्युट इपिएस पनि राम्रो छ। एलआइसिएल मूल्य अलिकति महँगो भयो। एसडब्लुबिबिएल सब कुरा राम्रो छ, एनपिएल अलिकति बेसी हो, बट मिड क्यापमा सस्तो कुरा गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ भने मैले एसडब्लुबिबिएल देखिरहेको छु है। मिड क्यापबाट अहिले अलिकति सस्तो पनि राम्रो पनि भएको मूल्य हेर्नुहुन्छ भने इन्भेस्टरहरूको लागि यो हुनसक्छ। यसको एनपिएल बाहेक अरू केही प्रब्लम छैन, धेरै सपोर्टमा भएको कम्पनी छ यो इन्भेस्टरहरूको लागि है। अनि गएर हजुरको अरूमा त एनएफबिएस नेसनल माइक्रो फाइनेन्स रह्यो, 1150मा छ। डिडिबिएल पनि इन्भेस्टरको लागि एउटा राम्रो कम्पनी हो। मेरो चोइसमा चाहिँ एक नम्बरमा एसडब्लुबिबिएल रह्यो। दोस्रो नम्बरमा हजुरले चाहिँ अलिक स्विङ पनि बढी आउन सक्ला सप्लाईको आधारमा पनि एसएलबिबिएललाई हेर्न सक्नुहुन्छ। धेरै महँगो पनि छैन, 830 भनेपछि दोस्रो नम्बरमा एसएलबिबिएल, तेस्रोमा तपाईँको डिडिबिएल चोइस हुनसक्छ। ल अब यो भयो तपाईँको मिड क्यापबाट। अब लो क्यापबाट हेर्नु छ भने राम्रो फन्डामेन्टल भएकोमा एउटा देखियो महिला लघुवित्त, 33को इपिएस, 17को डिस्ट्रिब्युटेड मुनाफा, नेटवर्थ पनि राम्रो, समता देखियो 17 13, एमएसएलबी देखियो 36 18, एचएलबिएसएल देखियो 26 16। मूल्य पनि हेरौँ 925, 791। समता सबसे बेस्ट हुनसक्छ है। इपिएस यसको एनपिएल हेरौँ कति छ हो, तर एनपिएलले अलिकति धोका दियो है। एनपिएल बाहेक अरू कुरामा त समता एक नम्बर थियो, तर एनपिएलले अलिकति प्रब्लम पार्छ कि जस्तो देखियो। एनपिएल पनि कम भएको हेर्नुहुन्छ भने एनपिएल 8को पेरिफेरीमा भएको HLBSL मूल्य छ 925, 790, 925। मूल्यको आधारमा पनि हेर्छौँ भने त समतालाई हामीले निसन्देह रूपमा एक नम्बरमा राख्नु पर्यो है। सप्लाई सबै हिसाबले समता हो के देखिन्छ, एकदम बटममा पनि रहेछ है। त्यसपछि हजुरको अब यो मिड क्याप र लो क्याप भनेको अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट पनि हेरिने भएको कारणले एक नम्बरमा हजुरले राख्न सक्नुहुन्छ। यद्यपि यो क्याटेगोरीका यी सबै कम्पनी महिला, समता, एमएसएलबी र HLBSL एकदम best of the best company नै छन्। ट्रेडको लागि चाहिँ विशेष वाचमा राख्नुहोस्। यो सेक्टरमा मुभ हुन सुरु गर्छ भने सबभन्दा राम्रो अथवा सेक्युर भनौँ सुरक्षित चाहिँ तपाईँको यिनै कम्पनी हुन् भन्ने मलाई लागेको छ। अल्ट्रा लो क्यापमा चाहिँ फन्डामेन्टल राम्रो मध्ये KMCDB छ एउटा, स्वस्तिक छ, SHLB छ, SMABS छ, GLBSL, CYCL र आरम्भ चौतारी देखियो। मूल्य वितरण गर्न मिल्ने मुनाफा सबैलाई हेर्नु पऱ्यो फेरि है। अल्ट्रा लो क्यापमा SMABS पनि एउटा धेरै राम्रो कम्पनी हो, तर मूल्य अलिकति माथि छ। 928को KMCDB, आरम्भ चौतारी 998, यो दुईवटा मध्ये एउटा चाहिँ लिँदा राम्रै होला है। अलिक माथिल्लो मूल्यमा जान्छ भने यिनीहरू पनि नराम्रा छैनन्। धेरै कम्पनी छ, जति पनि यो लिस्टमा आएको छ यो राम्रै हुन्, यिनी राम्रै मध्ये पनि एउटा कम्पनी लिन सकियो भनेपछि माइक्रो फाइनेन्समा त हामीले पोर्टफोलियो मिलाउनुको लागि पनि चारवटा कम्पनी राख्नुपर्ने देखियो होइन, तर एउटा अल्ट्रा लो क्याप, एउटा लो क्याप, यताबाट प्राथमिकता दिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। Ultra low cap, low cap, mid cap. High cap चाहिँ इन्भेस्टरले हाई क्याप, ट्रेडरले यसमा नलागे पनि हुन्छ है। ट्रेडरले चाहिँ यो तिनवटा सेक्टर मात्रै, तिनवटा खालको क्याटेगोरी मात्रै हेर्न सक्नुहुन्छ। ल, यति भएपछि माइक्रो फाइनेन्सबाट पनि हजुरलाई स्टक चुज गर्न सजिलो हुन्छ। अब यता जाउँ, हामी नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि हजुरको अल्ट्रा लो क्याप त छैनन् नै है। 1 देखि 50सम्म इपिएस भएको, 1देखि 50सम्म डिस्ट्रिब्युटेड इपिएस भएको हेरौँ। नन लाइफ सेक्टर अदर्समा त्यस्तो छ, नन लाइफमा त्यस्तो छैन त, देखाउँदैन त, के भयो यसमा भन्दा नन लाइफ होइन त। नन लाइफमा हाम्रो चाहिँ अलिकति रिपोर्टमा चाहिँ प्रभाव नै परेको छ है। इपिएसको आधारमा हेर्नुहुन्छ भने धेरैको इपिएस चाहिँ माइनसमा पुगेको छ। आरबिसिएल छ एउटा इपिएस राम्रो भएको 66, अनि दोस्रोमा PRIN छ 695 मूल्य, अरू चाहिँ सालीको 2, त्यसै गरी एनएमआइसी 1, HEI 1, अरू सबको इपिएस चाहिँ एकदम धराशायी छ। अहिले डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा हेर्नु छ भने के छ त अवस्था? धेरै जसोको त स्थिति धराशायी नै छ। आरबिसिएलको 132 छ, अनि पिआरआइएनको 14 छ, एनएमआइसीको 3 छ, 2 छ तपाईँको सालीको। भनेपछि एउटा सालीको भन्ने चाहिँ कम्पनी छ जुन इपिएस र डिस्ट्रिब्युट इपिएसको आधारमा ठिक ठिकै रेन्जको देखिन्छ है। सालीको भन्ने कम्पनी देखियो केही हदसम्म ठिक ठिकै खालको र साइडवेजमा पनि रहेछ। एक नम्बरमा हजुरले यसलाई राख्न सक्नुहुन्छ। नेटवर्थ पनि 226 भनेपछि 227 भनेपछि राम्रो रहेछ। अझ पोजिटिभ नै भएको एउटा PRIN रहेछ होइन, 695, 700 अलिकति महँगो छ। भनेपछि तपाईँले अब यसमा नराम्रो मध्ये पनि राम्रो रोज्नु पर्यो। अब एउटा यो सानीमा GIC भन्ने चाहिँ तपाईँ इपिएस र डिस्ट्रिब्युट गर्ने मिल्ने मुनाफा माइनस हुँदा हुँदै पनि यसको राइट भएको कारणले हजुरलाई कभर गर्छ भन्ने लाग्छ। एक नम्बरमा मैले यो रिकमेन्ड गर्छु। त्यसपछि तपाईँ सालीकोमा HEIमा ध्यान दिन सक्नुहुन्छ है। नन लाइफबाट पनि यही तिनवटासम्म कम्पनी चुज गर्ने फरक नपर्ला है, रिस्क कम नै होला। अदर्सको कुरा गरौँ। अदर्समा हजुरको इपिएसको आधारमा हेर्नु छ भने एनटिसी बेस्ट नै छ, त्यसपछि HRL छ, झापा एनर्जी, अरू त खासै राम्रो छैन। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 46 राम्रो देखिन्छ। अब इन्भेस्टर साथीहरूको लागि हजुरले एक नम्बरमा एनटिसी, दुई नम्बरमा HRL नै देखिन्छ है। इन्भेस्टर एनटिसी 880, HRL छ हजुरको 696, अलिक घटेको छ, ब्याड न्युजको प्रभाव हो, तर खास कम्पनीभित्रै प्रब्लम मैले खासै देखिनँ हेर्दाखेरि, न्युजको प्रभाव मात्रै हो।
700देखि 750को रेन्जमा चाहिँ बाई गरेर इन्भेस्ट गर्न सकिन्छ भन्ने लाग्छ मलाई है। तल झर्दैन भन्ने लागेको छ। अब त्योभन्दा तल चाहिँ झरी नै हालेछ भने पनि नडराइकन एभरेज गर्न सक्ने हो भने एचआरएलको राइट पनि छ फ्युचरमा। त्यो मानेमा यो सेक्टरबाट इन्भेस्टरको लागि चाहिँ निसन्देह रूपमा चाहिँ एचआरएल उपयुक्त हुन्छ भन्ने लागेको छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसपछि अझ क्यास डिभिडेन्डमै चित्त बुझाउने, न अप एन्ड डाउन खासै धेरै पनि नहुने कम्पनी त अब एनटिसी हो, त्यसमा पनि मैले नराम्रो भन्दिनँ, कम्पनी त A1 नै हो होइन। हरेक वर्ष तपाईँ 30% भन्दा बढी नै क्यास डिभिडेन्ड यसले दिँदै आइरहेको छ, त्यो मानेमा कम्पनीलाई त राम्रो मान्नु पऱ्यो होइन। अहिले अब खासै धेरै पनि छैन मूल्य पनि, 850को पेरिफेरीमा जब जब आउँछ त्यसले सानोतिनो भए पनि मुभ दिने गरेको छ। अरूमा त अब ट्रेडको लागि हेर्नुहोस्, ट्रेडको लागि टिटिएल प्योर यो दुईटालाई अलिक बढी सुरक्षित देखेको छु। टिटिएल प्योर मध्ये ट्रेडको लागि चाहिँ जान सक्छौँ, इन्भेस्टरको लागि चाहिँ हुँदैन, ट्रेडको लागि ठिक छन्। त्यसपछि इन्भेस्टमेन्ट पछि हाम्रो अर्को अदर्स पछि, सरी इन्भेस्टमेन्ट भन्दा अदर्स पछि हामी जान्छौँ ट्रेडिङमा। अब फन्डामेन्टल राम्रो एसटिसी हो, तर मूल्य 5700को पेरिफेरीमा भएको कारणले मैले यसलाई चाहिँ खासै प्रिफर गर्दिनँ, जानै पर्छ यसमा भन्ने पनि छैन। सेक्टरमा हजुरले चाहिँ महँगो मात्रै कम्पनी अलिकति बढी छन्। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो, जानै पर्छ भन्ने छैन, नजाँदा पनि हुन्छ। जानै पर्यो भने ट्रेडको लागि जाने, त्यसको लागि बिबिसी ठिक हुनसक्छ, खासै बढेको पनि छैन है। लगभग सबै सेक्टर मैले सकाएँ क्यारे सेक्टरबाट। म्युचुअल फन्ड खासै रिकमेन्ड गरिनँ मैले अहिले, कुनै पनि सेक्टर छुट्यो जस्तो मलाई लाग्दैन। ल यसरी जानुभयो भने हजुरलाई चाहिँ सजिलो हुन्छ, पोर्टफोलियो मिलाएर राख्नुभयो भने रिस्क कम रहन्छ। Don't keep all eggs in single basket भनिन्छ। एउटै खालको कम्पनी वा एउटै कम्पनी वा एउटै सेक्टरमा तपाईँले सारा पैसा लगानी नगर्नुहोला, त्यसो गर्नुभयो भने चाहिँ जोखिम रहन्छ है। अब फाइनल्ली हामी चाहिँ अल सेक्टरबाट पनि एकचोटि निष्कर्षमा पुगौँ है त। 15 भन्दा माथि इपिएस भएको 25 50 राखिदिउँ न होइन, 50सम्म इपिएस भएको, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 15देखि 50सम्म भएको कुन कुन आउँछ त हरेक सेक्टरबाट हेर्दाखेरि कति आयो त हेरौँ है। कम्पनी त टन्नै आयो होइन त। अनि अझै एउटा क्याटेगोरी थपौँ न, त्यसमा नेटवर्थ राखौँ। नेटवर्थ चाहिँ हजुरको 100भन्दा माथि भएको राखौँ, 150भन्दा बढी भएको राखौँ। अब कम्पनी घट्यो होला होइन। अझै कुनै क्याटेगोरी राखौँ, पी रेसियो राखौँ तपाईँको 15देखि 20 भित्रको राखौँ। कम्पनी यसै छाटिएर आउँछन् अब। ओहो यस्तोमा त जम्मा दुईवटा आयो है। 25 राखौँ, अझै छाटियो। कुन कुन आयो? साहस, सानीमा, कामना सेवा। नेटवर्थले धेरैलाई घटाइदिँदो रहेछ, 30सम्मकै राखौँ है। यसरी 15देखि 30सम्मको पी रेसियोमा कुन कुन आयो त? साहस आयो, स्वरोजगार आयो, राधी आयो, सानीमा आयो, कामना सेवा, एसबिआई। फेरि यिनी कम्पनीहरू चाहिँ आए। अब 15देखि 50सम्म 10देखि माथि राखौँ, 10भन्दा माथि इपिएस भएको, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 10देखि माथि भएको, नेटवर्थ 150देखि हजुरको माथि भएको चुज गरौँ है त। अब चाहिँ त्यसरी चुज गरौँ। सबै सेक्टरबाट इपिएस 15देखि 25, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 15देखि 25, नेटवर्थ तपाईँको 115देखि माथिको गरौँ न त। धेरै कम्पनी आयो, त्यही पनि हेरौँ कति आयो त। सानीमा आयो, एमएसएचएल आयो, आरएनएल आयो, एचडिएल आयो, रुरु आयो, एनएसडिएल, माउन्टेन, केएसबिबिएल, सिआइटी, एसबिआई, युएमआरएच, सर्वोत्तम, एमएफआइएललाई हेर्नुहोस्। यिनी बेस्ट अफ the best नै हुन् भन्दा खासै फरक पर्दैन। यो टाइपको कम्पनीमा तपाईँले घटेको मौकामा लगानी गरेर छोड्नुभयो भने रिस्क एकदम कम छ र यो निष्कर्षसहित म चाहिँ उज्यालो पर्छु। अब आगामी भिडियोमा तपाईँलाई कुनै एउटा सेक्टरको मात्रै पनि अलिक फोकस गरेको भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, कुन सेक्टरको भिडियो डाटाबेसमा बनाउँ त। हस् त, नमस्कार, शुभ दिन।